र विशेष यो जुन घटना भयो है र जुन अहिले एउटा हल्ला बजारभरि फैलिरहेको छ र हिजो बिहान एकजना कालेबुङकै हाम्रा पत्रकार साथीले नै एउटा फेसबुकमा लेख्यो है कि 15 जनाको नाम त एकदमै हामीलाई आएन भनेर। अनि त्यो अलिकति मतलब भेग थियो है, अँध्यारोमा ढुङ्गा हानेको जस्तो। तर त्यसको पछाडि त्यही कुरालाई स्क्रिनसट गरेर अर्को एकजना व्यक्तिले लेख्यो कि 7 तारिकको जनसभामा 15 जनाको लिस्ट बुझाएर चाहिँ 10-10 हजार पर गरेर चाहिँ 1.5 लाख रुपियाँ थापेको भन्ने कुरा हाल्यो। अनि त्यसपछि अर्को 15 जनाको नाम गरेर थापेको भन्यो। त्यसपछि बेलुका हुँदा नहुँदा अर्को एकजना पत्रकार, कालेबुङकै पत्रकारले लेख्यो कि 1.5 लाख भनेको चाहिँ कति हो, कतिवटा जिरो हुन्छ भनेर यहाँ 1.5 लाख थापेको भन्ने कुराहरू आयो। र अब यो भेग छ एकदमै है, क्लियर छैन। योभन्दा अगाडि पनि कालेबुङमा केही वर्ष अघिदेखि यो यस्तो प्रकारको बदनाम हुने कामहरू भइरहेको छ। अनि हुनैसक्छ यो काम भएको छैन भनेर हामी भन्दैनौँ, कसैले गर्यो होला, तर एकजनाले यदि गरेको थियो भने पनि आज सम्पूर्ण कालेबुङको पत्रकारिता गर्ने हामी पत्रकारहरूलाई यो एउटा बदनामको ठुलो दाग हामीलाई लागिरहेको छ। र धेरैचोटि हामीले लुन त उसले गर्यो होला, खाओस् गरोस् भन्ने हामीले छोड्यौँ। अनि हामीले बदनामहरू पनि खप्यौँ है। आज पनि हामीले केही अलिकति कडा कुरा लेख्दा र केही कुरा देखाउँदाखेरि त्यही बदनामको दागहरू आउँछ, त्यही पैसा थापेर त्यही खाएर भन्ने कुराहरू आज आउँछ। र आज पनि फेरि यही घटना भएको छ। अनि यहाँबाट हामीले आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ हामी एउटा सङ्गठनमा छौँ र यो भइसकेपछि त्यो कुरालाई लिएर म आफैले पनि फेसबुकमा लेखेँ। यहाँ मेरो आपत्ति चाहिँ के थियो भनेदेखि यो जसले हल्ला फिजाउँदैछ सबभन्दा पहिला म उनीहरूलाई भन्न चाहन्छु, यसरी एकदमै त्यो अन्धकारमा त्यो भेग है, यसरी अन्धकारमा ढुङ्गा हानेको जस्तो त्यस्तो हल्ला चाहिँ नफैलाइदिनुहोस्। किनकि यसले गर्दा चाहिँ के हुन्छ भने सबै पत्रकार गर्नेहरू कालेबुङको मात्रै होइन, पहाडको अन्य जग्गाको पत्रकारहरूलाई पनि बदनाम भइरहेको छ। यदि तपाईँहरूलाई त्यस्तो थाहा छ है, कसैले पैसा थाप्दैछ पत्रकारिताको नाममा, खबर पस्किने नाममा भनेदेखि तपाईँहरूले नामसँग त्यसको खुलासा गर्नुहोस्, प्रमाणसँग नामसँग खुलासा गर्नुहोस्। अब प्रमाण छैन भने हामी प्रमाण पनि खोज्दैनौँ, तर तपाईँले नामसँग भन्नुहोस्। प्रमाण खोज्ने हामी कोही होइन, जसको नाम आउँछ उसले खोज्ला प्रमाण। तर तपाईँलाई कसैले यसरी थापेको छ भने उसको नाम किटान गरेर भन्नुहोस्, अनि चाहिँ हामी पनि त्यसमा समर्थन हुन्छौँ। तर यसरी अब थाप्यो भनेपछि कसले थाप्यो, मैले पनि थापेको हुनसक्छ, अजय दाजुले थापेको, जिलास दाजु, हाम्रो प्रेसिडेन्ट सेक्रेटरी, कोही पनि हाम्रो कोही पनि सदस्यले थापेको जस्तो भयो नि त, जबकि त्यो थापेको छैन भनेदेखि। र यसले गर्दाखेरि चाहिँ म यो रिक्वेस्ट गर्न चाहन्छु, योभन्दा पहिला पनि यस्तै भएको र आज पनि यस्तै भयो कि यति थाप्यो अरे, उति थाप्यो, यहाँ गएर थाप्यो भनेपछि त्यसरी अन्धकारमा चाहिँ नभनिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मुछिँदैछौँ र हामी पत्रकारिता चाहिँ कुनै राजनीतिक दलको पैसा थाप्नको लागि हामीले गरिरहेका छैनौँ, हामीले समाजको लागि यो पत्रकारिता गरेका हौँ। र यसरी बदनाम यदि एक दुईजनाले गर्दाखेरि हुँदैछ भनेदेखि चाहिँ यो सही भएको छैन। र जसले पनि यदि गर्दैछ त्यो अब उसको व्यक्तिगत हो हैन, उसले पत्रकारिताको नाममा उसले गर्छ भनेदेखि हामी कसैको व्यक्तिगत जीवनमा अथवा व्यक्तिगत काम गराइमा हामीले विरोध गर्न सक्दैनौँ, उसलाई केही भन्नु सक्दैनौँ। उसले गर्छ, गर्यो भनेदेखि हाम्रो त्यसमा के अब हामीले आपत्ति जनाउनु पनि सक्दैनौँ, उसको व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो। यदि उसले खबर छाप्छ अनि पैसा थापेर छाप्छ भने त्यो उसको स्वाभिमानको कुरा हो, उसको स्वाभिमानले मान्छ र थाप्छ भने अनि लेख्छ भनेदेखि त्यो हामीलाई भन्नु छैन। तर हामी स्वाभिमानी पत्रकारिता गर्नेहरूको लागि चाहिँ यो एउटा ठुलो चोट भएको छ र यसको हामी एकदमै खण्डन गर्छौँ। र हल्ला फैलाउनेहरूले पनि यसरी यो होइन एकदमै प्रमाण बिना अथवा नाम बिना हल्ला नफैलाइदिनुहोस्, सबलाई नमुछिदिनुहोस्। अनि जसले आज अघि यौवन भाइले पनि भनिहाल्नुभयो कि जो एकजना सलिम राई भन्ने एउटा फेक आइडी हो यो, यसको कुनै उयो छैन। अनि यो आइडीले चाहिँ मैले नै पोस्ट गरेको, जुन मैले त्यही डिमान्ड गरेको थिएँ कि जसले यो लेख्नु हुँदैछ, जसले पैसा थाप्यो भन्नुहुँदैछ, तपाईँहरूले साथीहरूले कृपया त्यो कसले थापेको नामसहित लेखिदिनुहोस् भनेर मैले एउटा पोस्ट गरेको थिएँ। त्यही पोस्टको मुनि चाहिँ यसमा खड्ग र यौवनले स्पष्टीकरण देऊ भनेर लेखेको छ एउटा सलिम राई भन्ने, त्यो फेक आइडी हो। यो धेरै पहिलादेखि नै यो एक्टिभ छ, हामीलाई थाहा छ।
र तर उसले त्यो लेखिसकेपछि लेख्दा एकछिनमै अब सायद 8-10 मिनट कतिमा उसले त्यो डिलिट पनि गरेछ। अनि अहिले आएर हेर्दाखेरि त्यो एकाउन्ट डिएक्टिभेट पनि भइसकेको छ। र त्यो सलिम राई भन्ने को हो है, यो फेक एकाउन्टमा कसले चाहिँ यो नाम लेख्यो खड्ग र यौवन। अनि हामी अर्को व्यक्तिलाई हामी जान्दैनौँ, तर यौवन त हाम्रो सदस्य हो, जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको पहिला पूर्व सचिव पनि हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यौवन भाइलाई सोध्यौँ, बोलायौँ अनि आज यसरी हामी अपरचक मिटिङ पनि बस्यौँ। तर यौवन भाइले तपाईँले सुनिहाल्नुभयो, यौवन भाइले भनिहाल्नुभयो कि यस्तो कुनै भएको छैन भनेर। उहाँहरू दुईजना सँगै हिँड्थ्यो र त्यसले गर्दा पनि भएको हो कि आरोप लागेको हो कि के, त्यो सबै हामीले थाहा छैन। तर यौवनले हामीलाई स्पष्टीकरण दिइसकेको छ कि यो यसमा छैन भनेर। र त्यो भएपछि चाहिँ हामीले यदि यस्तो गरेको छैन भने नखाएको विष खाएको विष पो लाग्छ, नखाएको विष त लाग्नु भएन भनेर हामी यौवनको साथमा पनि छौँ है। यदि यस्तो गरेको छैन भनेदेखि यौवनको यसरी बदनाम गर्ने यो सलिम राई को हो, यसको हामी खोज तलास गर्नेछौँ। यसको फेक आइडीको जुन चाहिँ यसको आइपी एड्रेसको माध्यमबाट यो फेक आइडी जुन निकालिन्छ त्यो हामी निकाल्नेछौँ। अनि यो सलिम राई को हो त्यो खोजी पनि गर्नेछौँ र यसको अनि उसले यसरी किन बदनाम गर्दैछ, विशेष गरी हाम्रो सदस्य यौवन, हाम्रो यौवन मोथे भाइको लागि चाहिँ हामी यो कानुनी रूपमा उनीसँग लड्नेछौँ। र यो कुरा चाहिँ हामी विशेष तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र समग्र पत्रकारिता गर्ने साथीहरू है जति पनि हुनुहुन्छ उहाँहरूको पक्षमा है, जसले एकदमै निष्पक्ष अथवा स्वाभिमानी पत्रकारिता गरिरहनु भएको छ उहाँहरूको पक्षमा आज हामीले बोल्नु करै लाग्यो है। त्यसले गर्दाखेरि आज हामी बोलिरहेका छौँ। र सम्पूर्ण जनसाधारणलाई पनि अनि राजनैतिक दलका पार्टीहरूलाई पनि हामी राजनीतिक दलहरूलाई पनि हामी एउटा सन्देश दिन चाहन्छौँ कि पत्रकारहरू अथवा पत्रकारिता भन्ने कुरा कसैले किन्ने अथवा यो बिक्री हुने चिज होइन। र एकजना दुईजना हुन्छै हुन्छ, एउटा बोरामा एउटा दुईवटा आलु कुन्छै कुन्छ, त्यसमा हामीलाई भन्नु केही छैन। तर सबै आलु चाहिँ त्यो कुँदैन होइन, अथवा सबै पत्रकारहरू चाहिँ तपाईँहरूले किन्नु सक्नु हुँदैन भन्ने कुरा पनि हामी सन्देश दिन चाहन्छौँ। र यही कारण पनि आज हामीले यो अपरजक मिटिङ गरेर सभा गरेर हामीले यो स्पष्टीकरण दिन एकदमै जरुरी भएकोले गर्दा हामी यो दिइरहेका छौँ। र यसको लागि हामी अब अघि भनिहाल्नुभयो हाम्रो प्रेसिडेन्ट जिलास गतराज्यूले पनि अनि भाइ यौवन मोथेले पनि कि यो कानुनी रूपमा पनि अब हामी अघि बढ्दैछौँ। यसको यो सलिम राई भन्ने फेक एकाउन्टको एगेन्स्टमा हामी एफआइआर गर्छौँ। अनि अन्तमा म फेरि एकचोटि जो हाम्रो साथीहरू हुनुहुन्छ जसले यो हल्लाहरू फैलाउनु हुँदैछ, हल्लामा चाहिँ तपाईँहरूले यसरी कुनै कुरा अब तपाईँले पनि सुनेको भरमा अथवा तपाईँलाई पनि थाहा छैन भनेदेखि यसरी सबलाई बदनाम गर्ने काम चाहिँ नगर्नुहोस्। तपाईँले पनि यदि तपाईँले त्यो सुन्नुभयो भने प्रमाण खोज्नुहोस् या नाम निकाल्नुहोस् अनि नामसहित तपाईँहरूले लेख्नुहोस्, तब चाहिँ त्यसको त्यो कुराको पनि अलिकति वेट हुन्छ। नत्र भनेदेखि हामी सबै बदनाम मात्रै भइरहेका छौँ र त्यसले गर्दा बदनाम गर्ने आफैले आफैलाई बदनाम गर्ने काम हामी नगरौँ पनि म साथीहरूलाई भन्न चाहन्छु। अनि जसले पत्रकारिताको नाममा यो गर्दैछ त्यसको त अब त्यसको तोड छैन, तर त्यो त एक दिन न एक दिन खुलासा हुन्छ। सत्य त आगोको त्यो खरानीको त्यो भुप्रोको त्यो झिल्का हो जुन एक दिन त त्यो फुटेर आउँछ। र जसले पत्रकारितालाई धमिलाउने काम गर्दैछ, राजनीतिक दलहरूकोमा गएर एउटा एजेन्टको रूपमा काम गर्दैछ, त्यो यदि कसैले गर्दैछ भने त्यो हामीलाई विश्वास छ त्यो एक दिन खुलासा हुनेछ। र यदि यो घटनामा पनि यस्तो भएको छ होइन, कसैले 1.5 लाख थापेको छ, 15 जनाको लिस्ट बुझाएको छ भने त्यसको पनि हामी छानबिन गर्दैछौँ। हामी त्यसको पनि पुलिस प्रशासनलाई पनि हामी त्यसको छानबिन गर्ने हामी दायित्व दिन्छौँ अनि हामी आफै पनि त्यसको छानबिन गर्छौँ र त्यो कसले त्यो गर्दैछ त्यसको यदि भोलिको दिनमा हामी खुलस्ता गर्ने नै छौँ र त्यो खोजेर निकाल्नेछौँ अनि खोजेर निकालेपछि त्यो हामी सार्वजनिक पनि गर्नेछौँ। र विशेष आज हामीले सभा गरेर यी कुराहरू हामीले निर्णय गऱ्यौँ अनि यो कुराहरू तपाईँहरूलाई हामी जनाउन पनि चाहन्छौँ।